Welcome, students. In the previous class, we discussed about the strategic decision making and the different way of making the strategic decision. हामीले रणनीतिक निर्णयहरू चाहिँ कसरी लिन्छौँ भन्ने खालको चाहिँ चारवटा मोडलमा हामीले यो छलफल गरेका थियौँ। हामीले चाहिँ कसरी चाहिँ इन्ट्युसनको आधारमा आफूलाई लागेको हैन, यो चाहिँ सही हो भन्ने आधारमा चाहिँ भित्रैबाट चाहिँ यो चाहिँ गरौँ भन्ने टाइपकोले पनि कहिलेकाहीँ निर्णय गर्ने काम हामी गर्छौँ। र अर्को चाहिँ हामीले रेसनल चाहिँ एनालाइटिकल मोडलबाट पनि कसरी निर्णयहरू लिन्छन् भन्ने कुराहरू हेरेका थियौँ। त्यसमा चाहिँ हामीले समस्याको बारेमा विस्तृत रूपमा जानकारी हासिल गर्ने, विकल्पहरू के के हुन् त्यसको खोज्ने, विकल्पहरूलाई विकास गर्ने, तिनीहरूको फाइदा बेफाइदाहरूको लेखाजोखा गर्ने, एउटा उत्तम विकल्पको छनौट गरेर रणनीतिक विकल्पको निर्णय, रणनीतिक विकल्प छनौट गर्ने काम वा रणनीतिक निर्णय लिने काम हामी गर्छौँ भनेको थियौँ। त्यस्तै गरेर चाहिँ कहिलेकाहीँ अति उत्तम विकल्पको छनौट गर्न सकिनौँ भने, होइन, in such situation we may try to satisfy our the demands or needs है, एउटा चाहिँ सन्तुष्ट हुने एउटा मिनिमम तह हामी निर्धारण गर्छौँ। त्यो लगानीको सवालमा होस्, चाहिँ ग्राहकले चाहिँ पाउने त्यो वस्तुबाट पाउने सुविधा होस्, होइन, विभिन्न जे पनि कुरामा हामी कम्तीमा मिनिमम यति चाहिँ भयो भने, यतिको प्रतिफल, यतिको सेवा, यतिको सुविधा भयो भने चाहिँ होइन हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने खालको चाहिँ, जस्तै बजारमा हामी कम्तीमा चाहिँ 20% चाहिँ हामीले चाहिँ मार्केट क्याप्चर गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ त्यतिको भइदियो भने चाहिँ अहिले हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा सेटिस्फाइङ चाहिँ तरिकाबाट पनि हामी अगाडि बढ्छौँ। अर्को चाहिँ एउटा पोलिटिकल, जस्तै पोलिटिकली कस्तो भन्दाखेरि चाहिँ एउटा निर्णय लिँदाखेरि चाहिँ त्यसका सरोकारवालाहरू सबै पक्षहरूको के हुन्छ भने दबाब हुनसक्छ, होइन, निर्णय लिने क्रममा ती दबाबहरू समेतलाई सन्तुलित पार्दै हामी रणनीतिक विकल्पहरू छनौट गर्छौँ भनेर हामीले चर्चा गरेका थियौँ, छलफल गरेका थियौँ। र आज हामी चाहिँ स्ट्रेटेजिक प्लानको बारेमा आज हामी चर्चा गर्छौँ, रणनीतिक चाहिँ योजना है। What is in fact the strategic plan? What we know that planning is the process of setting objectives and choosing courses of action to achieve them. हामीले योजनामा के गर्छौँ भने उद्देश्य स्थापित गर्छौँ, उद्देश्य तय गर्छौँ है, र त्यो उद्देश्य हासिल गर्नको लागि के के कामहरू गर्ने भन्ने कुराहरूको हामी चाँजोबाँझो मिलाउँछौँ। चाँजोबाँझो भनेको हामीले पूर्व निर्धारित गर्ने काम हामी गर्छौँ, पूर्व निर्धारण गर्ने काम हामी गर्छौँ। त्यसैले योजना भनेको भविष्यको लागि हामीले गर्ने क्रियाकलाप हो। त्यो क्रियाकलाप के का लागि त भन्दाखेरि चाहिँ पूर्व निर्धारित उद्देश्य, हामीले जुन उद्देश्य स्थापित गरेका छौँ त्यो उद्देश्य हासिल गर्नको लागि जुन क्रियाकलापहरू के के कामहरू गर्ने भनेर चाहिँ अग्रिम रूपमा निदो गर्ने कामलाई हामीले योजना भनेर भन्ने गर्छौँ। त्यस्तै गरेर यो रणनीतिक योजना चाहिँ के हो त भनेर योभन्दा अगाडिको क्लासमा पनि मैले भनेको छु कि रणनीतिक योजना भनेको चाहिँ एउटा फ्युचर रोड म्याप हो, यो ब्रोड एक्सन प्लान हो है। तपाईँहरूले एउटा कुरा चाहिँ अलिकति विचार गर्नुहोला, प्लानिङ र प्लान भन्ने दुईटा फरक कुरा हो है। प्लानिङ भनेको चाहिँ अब्जेक्टिभ्स डिटरमाइन गरेर त्यो अब्जेक्टिभ्स एचिभ गर्नलाई के के कामहरू गर्ने, बुझ्नुभयो नि, के के कामहरू गर्ने भन्ने एउटा प्रक्रिया हो भने प्लान भनेको चाहिँ एउटा डकुमेन्ट हो। हेर्नुहोस्, योजना प्लानिङ गरिसकेपछि बन्ने चिज चाहिँ के हो त? प्लान हो है। प्लान र प्लानिङमा नझुक्किनु होला, सामान्य कुरा छ। त्यस कारणले स्ट्रेटेजिक प्लान भनेको के हो भन्दाखेरि चाहिँ हामीले वातावरणमा आएका चाहिँ परिवर्तनहरू, आन्तरिक र बाह्य वातावरणहरूको सम्पूर्ण चाहिँ विश्लेषण गरेर हामीले आगामी दिनमा रणनीतिक के अरे उद्देश्य हासिल गर्नको लागि हामीले के कस्तो कामहरू गर्ने भन्ने एउटा दस्तावेज भन्नुभयो नि, प्लानिङ गरिसकेपछि बनेको चाहिँ दस्तावेज एउटा के हो त भन्दाखेरि चाहिँ स्ट्रेटेजिक प्लान हो। It's a long range plan. Plan त प्लानै हो, तर स्ट्रेटेजिक प्लान भनेको चाहिँ लङ रेन्ज प्लान, यो चाहिँ लामो समयावधिको लागि, generally we make it for 5 years or more period of time. It provides ब्रोड डाइरेक्सन, यसले एउटा दिशानिर्देश गर्छ। हामीले सङ्गठनमा हामीले चाहिँ रणनीतिक योजना बनाइसकेपछि त्यो योजनाले एउटा दस्तावेजले हामीलाई के गर्छ भन्दा सङ्गठन कतातिर लैजाने, सङ्गठनलाई कतातिर हाँक्ने, स्रोत र साधनहरूलाई हामीले कतातिर बाँडफाँड गर्ने भन्ने तर्फ दिशातर्फ यसले चाहिँ अग्रसर गर्ने काम गर्छ। Its thrust is to search sustainable competitive advantage. हेर्नुहोस् है, प्रतिस्पर्धात्मक लाभ पनि सस्टेनेबल हुनु पर्यो। आज एकपटक चाहिँ हामीले चाहिँ रणनीतिक लाभ हासिल गर्ने, हामी आज सफल हुने र त्यसले मात्रै हामी सफल भइरहन सक्दैनौँ। सस्टेनेबल, दीर्घकालसम्म हामीले रणनीतिक लाभ हासिल गरिरहने, हामीले काम गरिरहेको छौँ, हामी सफल भइरहेको छौँ, सरकारवालाहरूको निड्सहरू फुलफिल गरिरहेको छौँ। That's why the thrust of the strategic plan is to find the sustainable strategic advantages. With the help of the strategic advantages, we compete with the competitors to become the unique in the market, unique way of serving the customers in the market. है, हामीले एउटा कुनै निर्दिष्ट अनएटेन्ड मार्केट छ अथवा चाहिँ अनफुलफिल्ड कस्टमर निड्स छ भने त्यस्ता कुराहरूको हामीले पहिचान गरेर हामी रणनीतिक योजना बनाउने काम गर्छौँ। It makes the organization responsive to the environmental change. वातावरणमा आएका परिवर्तनहरूलाई हेर्नुहोस् है, हामीले जहिले पनि काम गर्दाखेरि वातावरणमा आएको परिवर्तनलाई व्यवस्था गऱ्यौँ भने will become obsolete. सुन्नुहोस् है, हामी त के हुन्छ भने काम नलाग्ने, आउटडेटेड भएर जान्छ। आउटडेटेड किन भएका हुन्छन् भन्दाखेरि चाहिँ परिवर्तित समयअनुसार वस्तु, सेवा अथवा बजारलाई उसले जुन प्रक्रियाले परिवर्तन गर्दै लानु पर्थ्यो त्यो परिवर्तन गर्न नसकेकोले त्यो के हुन्छ भने पुराना भएर जान्छ है। त्यस कारणले समयको माग अनुसार, समयमा आएको परिवर्तन अनुसार, परिवर्तित वातावरण प्रविधिमा आएको परिवर्तन अनुसार हामीले स्ट्रेटेजिक प्लानलाई पनि हामीले परिवर्तन गर्दै जानुपर्छ। अझ हामीले 5 वर्षको लागि रणनीतिक योजना बनायौँ भने त्यो 5 वर्षको दौरानमा यदि वातावरणमा परिवर्तन आयो भने नि हामीले रणनीतिक योजनालाई पनि हामी त्यही अनुसारले समायोजन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, हैन। हामीले सोचेका जुन एजुम्सनहरू थियो, मान्यताहरू थियो, त्यो मान्यता यदि अहिले काम लागेनन्, अहिले फरक हुनसक्छ नि, हैन। राजनीतिक अवस्था चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ एकदमै चाहिँ बिग्रँदो अवस्थामा हुनसक्छ भनेर आकलन गरेको हुनसक्छ विगतमा, त अहिले त राम्रो अवस्था आयो, परिवर्तन आयो नि, होइन। आर्थिक अवस्था अझै चाहिँ गतिविधिहरू अझै बढ्न सक्छ भनेर हामीले आकलन गरिरहेछौँ, त्यो चाहिँ हामीले सोचेभन्दा अलिकति फरक हुनसक्छ, होइन। प्रविधिमा अझै ठुलो व्यापक परिवर्तन आउन सक्छ। त्यस कारणले परिवर्तन हुनसक्छ, त्यो परिवर्तनको लागि हामी सदैव तयार हुनुपर्छ। सवाल के हो भने how to change. हेर्नुहोस् है, मैले पहिला पनि भनेको छु कि परिवर्तन आफैमा सुन्दर हुन्छ। धेरै जसो के हुन्छ भने परिवर्तन सुन्दरको लागि गरिन्छ, तर हामी परिवर्तन हुन चाहिँ अलिकति गाह्रो मान्छ, त्यहीँनिर छ कि पीडा भनेको चाहिँ। हामी परिवर्तन हुने चाहिँ सोच मात्रै बनाइसक्यौँ भने त्यसपछिको प्रक्रिया तपाईँले आफैले विचार गर्नुहोला, त्यसपछिको प्रक्रिया त्यति धेरै गाह्रो हुँदैन, सरल हुन्छ कि। खालि हाम्रो चाहिँ म परिवर्तन हुन्छु यो नभएकोबाट भइसक्नुको जुन एउटा समयावधि हुन्छ त्यही नै this is the resistance to change हो, त्यसलाई चाहिँ हामीले निराकरण गर्छौँ। त रणनीतिक योजना, स्ट्रेटेजिक प्लान कसरी बनिन्छ भन्ने कुरा अब हामी चाहिँ स्टेप्सहरू के के हुन्, what are the steps of the strategic plan, हामी कसरी चाहिँ यसलाई तयार गर्छौँ भन्ने कुरामा will go through. First of all, we define the organization's vision. Let's see, vision, दूरदृष्टि के छ है, हामीले सङ्गठनलाई कहाँ पुर्याउन चाहन्छौँ, कहाँ पुगेको देख्न चाहन्छौँ, what the organization aspires to be in the long run है, what we want to see the organization, हामी सङ्गठनलाई के भएको देख्न सक्छौँ, हामी के सङ्गठनलाई चाहिँ के गरेको देख्न चाहन्छौँ, के भएको देख्न चाहन्छौँ, सङ्गठन कहाँ पुग्न चाहेको हामी देख्न सक्छौँ। So this is the aspiration है, where the organization wants to be. दीर्घकालमा सङ्गठन कहाँ पुग्न चाहेको, यसले के हासिल गर्न चाहेको, this must be defined. यसलाई चाहिँ सुरुमा चाहिँ परिभाषित गर्नु पर्यो। यो किन परिभाषित गर्नु पर्यो भने when we determine the strategic intent, all the activities are directed towards the achievement of the strategic intent. रणनीतिक उद्देश्य हासिल गर्न सङ्गठनका तमाम स्रोत साधन गतिविधिहरू त्यसतर्फ निर्देशित हुने गर्छ। Similarly, we go to the mission. We define mission. Mission is the reason for existence. Why the business organization is in existence? हाम्रो सङ्गठन अस्तित्वमा किन छ? यसलाई चाहिँ हामीले किन स्थापना गरेको? यसले कामहरू किन गरिरहेछ? यो कामहरू के का लागि? वाइ? यसको अस्तित्वको कारण के हो? त्यो अस्तित्वको कारण हामीले परिभाषित गर्नुपर्छ। यदि हामीले अस्तित्वको कारणलाई परिभाषित गर्यौँ भने त्यसबाट यसले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो कुरा छर्लङ्ग हुन्छ, हो कि होइन? Similarly, we go to the objectives. Objectives are the future outcomes, desired outcomes to be achieved in the future. हामीले दीर्घकालमा चाहिँ हाम्रो प्रफिटेबिलिटी बढाउने हुनसक्छ। अत्यन्त प्रतिस्पर्धाको चाहिँ गति एकदमै तीव्र छ, हामी सर्भाइभ मात्रै गर्ने, अनिकालमा के भन्छ नि जिउ जोगाउने भन्छ नि होइन, अनिकालमा चाहिँ जिउ जोगाउने भनेको छ। अनि जस्तै अब गाह्रो अप्ठ्यारो आयो होइन, जस्तै अब चाहिँ धेरै चाहिँ खाद्यान्नहरूको चाहिँ अनिकालै लाग्यो भने चाहिँ त्यसमा त बिउ पनि जोगाउनु पर्यो, ज्यान पनि जोगाउनु पर्यो। त्यस्तो बेलामा हामी आज बाँच्यौँ भने भोलि त फेरि प्रतिस्पर्धा गर्न सक्छौँ नि, तर आज हामी बाँचेनौँ भनेको मार्केटबाट हामी बाहिरियौँ भने नि त्यो बजारमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, बुझ्नुभयो नि। त्यस कारणले सुरुमा हामी त बाँच्नुपर्ने हुन्छ। Survival might be a big challenge. कहिलेकाहीँ बाँच्नु मात्रै एउटा ठुलो हाम्रो उपलब्धि हुनसक्छ होइन। कोभिडको चाहिँ यस्तो एउटा प्रकोप आयो, जताततै लाग्यो, छरछिमेकतिर लाग्यो, माथितिर लाग्यो, तलतिर लाग्यो, ओहो अब के पो हुन्छ भनेर लाग्यो, तपाईँ हामीलाई पनि लाग्यो होइन। त्यस्तो बेला भन्नुहोस् त अहिले चाहिँ बाँच्यो भने चाहिँ गाँठे, अब त्यसपछि त फेरि जाने बाँच्नु चाहिँ गाह्रो छ है अहिले। खानपिन यताउता सबैतिर हामी कति सचेत भयौँ। Sometimes organization survival becomes a big threat, big challenge, big question. त्यसैले बाँच्नु चाहिँ टिकिरहन पनि एउटा ठुलो चाहिँ उद्देश्य हुनसक्छ। प्रफिटेबिलिटी, मार्केट सेयर, ग्रोथ, हामी चाहिँ ग्रोथ चाहिँ हामी गर्ने भनेको छ होइन। नयाँ बजारमा हामी प्रवेशहरू गर्ने, चाहिँ मार्केट सेयर हामीले चाहिँ प्रफिटेबिलिटी चाहिँ 10%ले वृद्धि गर्ने भन्ने जस्ता कुराहरू पनि हामीले अगाडि बढाउँछौँ। And then we make the strategies. स्ट्रेटेजिजले के भन्छन्, हाउ, जुन उद्देश्यहरू हामीले हासिल के भन्छ भने निर्धारण गऱ्यौँ नि, 10% प्रफिटेबिलिटी बढाउने, मार्केट सेयर चाहिँ 25%ले अगाडि बढाउने होइन, हो त्यसलाई चाहिँ वा हामी खालि सर्भाइभ मात्रै भएर बस्ने अहिले भनेपछि त्यो जुन उद्देश्य छ त्यसलाई कसरी हामीले हासिल गर्ने भनेर हामीले रणनीतिहरू तयार गर्ने काम हामी गर्छौँ। Then we go to the SWOT analysis. It is the analysis of strength, weakness, opportunities and threats. In fact, we make analysis of internal environment and external environment. हामी पहिला, first of all we come to know, we should analyze our internal environment. हाम्रो सङ्गठनको वास्तविक आन्तरिक वातावरण के छ, सङ्गठनलाई आफूले आफूलाई चिन्ने काम चाहिँ बडो सुन्दर ढङ्गले गर्नुपर्छ। मैले लगानी कति गरेको छु, what is our investment, what is our technology, what our man power, human रिसोर्सहरू कस्ता छन्, हाम्रो टेक्नोलोजीहरू के छ, इम्प्लोइजहरू ह्युमन रिसोर्सहरू चाहिँ टेक्नोलोजी फ्रेन्डली छन् कि छैनन्, इनोभेटिभ छ कि छैनन्, क्रिएटिभ छन् कि छैनन्, हार्ड वर्किङ छ कि छैनन्, कमिटेड छ कि छैनन्, होइन? हाम्रो चाहिँ सोसाइटीसँगको हाम्रो सम्बन्ध कस्तो छ, होइन? हाम्रो सङ्गठनभित्रको चाहिँ गुड गभर्नेन्स कस्तो छ, होइन? संस्थागत सुशासन कस्तो छ, हाम्रो चाहिँ हिसाब किताब राख्ने कस्तो छ, होइन? त्यसको चाहिँ फाइनेन्सियल एडमिनिस्ट्रेसनहरू कस्तो छ, प्लानिङ कस्तो छ, त्यसको चाहिँ डिपार्टमेन्टहरूको चाहिँ सम्बन्धहरू कस्तो छ, यी सारा कुराहरूमा हाम्रो स्ट्रेङ्थहरू के के छन् त्यो हामीले पहिचान गर्नुपर्छ। What are our strength? राम्रो जति पनि प्रतिस्पर्धीहरूभन्दा हाम्रो सङ्गठनमा जे जे कुराहरू राम्रो छ नि, these all are our strength है। प्रतिस्पर्धीहरूको दाँजोमा जुन जुन कुराहरूमा हामी अलिक कमसल छौँ, these are our weakness. If we do something little bit better है, better than the competitors, these are the strength. If we do something worse, something of a low चाहिँ quality, so this is our weakness. The strength र विकनेसहरू के छ, हामी चाहिँ कतिको हाम्रो कमजोरीहरू कुन कुन पाटोमा छ, हामी कुन कुन पक्षमा बलियो छौँ, दह्रो छौँ, त्यो कुराहरू हामीले आइडेन्टिफाई गर्नुपर्छ। यो एकदमै सरल प्रक्रिया छ। Then we come to the analysis of the external environment. External environment elements are the political, economic, socio-cultural, technological. सङ्गठनभन्दा बाहिर भएका सारा तमाम पक्षहरू के हुने external environment. And we know that the external environment is dynamic, changing, going on है। हरेक पल पलमा चाहिँ के छ भने बाह्य वातावरणमा परिवर्तन आइरहेको छ। हेर्नुहोस् त, हाम्रो चाहिँ राजनैतिक अवस्थामा परिवर्तन आइरहेको हुनसक्छ, प्रविधिमा हेर्नुहोस् कति ठुलो फड्को मारिरहेछ। अब यो प्रविधिले कहाँसम्म पुर्याउँछ, हामी केसम्म हुन्छौँ, वा हामी चाहिँ दैनिक जीवन चर्चा हेर्नुहोस् त, अहिले चाहिँ हामी प्रविधि बिना त हाम्रो एउटा दिनै बित्दैन। यस्तो हामीले पहिला हामी सानो हुँदा यस्तो हामीलाई थाहा थिएन। हामी चाहिँ तपाईँहरूले अहिले चाहिँ चलाएका ग्याजेट्सहरू होइन, यो चाहिँ भनौँ न यो मोबाइल भयो, ल्यापटप भयो, पामटप भयो, अनि त्यहाँ आइप्याडहरू भयो, यस्तो हामीले चलाउँदैन थियौँ। अहिले व्यापक परिवर्तन आयो। बिहानदेखि तपाईँलाई चाहिँ मोबाइल, आइप्याड वा ल्यापटप तपाईँलाई दिइनँ भने मलाई लाग्छ तपाईँ को चाहिँ भनौँ न कुनै एउटा अङ्ग नै नलिकन तपाईँ निस्किनु भयो जस्तो लाग्छ। मोबाइल चाहिँ छोडेर चाहिँ तपाईँ कहीँ बाहिर जानुहोस् त तपाईँलाई कस्तो लाग्छ, ओहो ठुलो चिज मैले चाहिँ बिर्सिएर आएँ कि, त्यस्तो लाग्छ होला नि तपाईँलाई। त एक्सटर्नल इन्भाइरोमेन्टमा आएको परिवर्तनलाई आत्मसात गरेर हामी जति अगाडि बढ्दै जान्छौँ, हामी पर्सनल लाइफमा पनि प्रविधिलाई जति बढी अँगालेर हामी अघि बढ्न सक्छौँ, हाम्रो दैनिक क्रियाकलापहरू त्यति नै बढी सहज, सरल र वातावरणमा आएका परिवर्तन सुहाउँदो हाम्रो एक्टिभिटिजहरू हुन्छ है। त्यसकारणले एक्सटर्नल इन्भाइरोमेन्टमा आएका परिवर्तनहरूमा हामीले के आइडेन्टिफाई गर्छौँ भने we try to find out the emerging trends. कस्तो खालको ट्रेन्ड आइरहेछ त, त्यो ट्रेन्ड कस्तो कहाँबाट सुरु भएको थियो, अहिले कस्तो भइरहेछ र त्यसको आधारमा अबको दिनमा यो के हुनसक्छ भनेर चाहिँ हामी एउटा आकलन पनि गर्छौँ। In this we try to find out the opportunities. वातावरणमा आएका परिवर्तनहरूले अजस्र धेरै अनलिमिटेड अवसरहरू आउँछन्। We have to find out the opportunities. सबै अपर्च्युनिटिजहरू हामीले ग्र्याब गर्न सक्दैनौँ। त्यस्ता अपर्च्युनिटिज जसलाई हामीले क्याप्चर गर्न सक्छौँ, त्यो अपर्च्युनिटिजमा हामी ध्यान केन्द्रित गर्नु पर्यो। त्यो अपर्च्युनिटिजलाई हामीले ध्यान दिनु पर्यो जसलाई हाम्रो स्ट्रेङ्थले म्याच गर्न सक्छौँ। अरू धेरै अवसरहरू हुन सक्छन् जुन हामीसँग सान्दर्भिक नहुन सक्छन्। They may not be relevant to us. We must have a glance towards our strength and then we make a bird eye towards the different opportunities available in the environment. Environment not only provides us the opportunities, it also provides us threats. चुनौतीहरू हुन्छन्, अजस्र चुनौतीहरू हुन्छन्। त्यो हुनसक्छ कानुनी चुनौतीहरू हुन सक्छन्, त्यो लगानीका चुनौतीहरू हुन सक्छन्, प्रविधिमा आएको परिवर्तनहरूको चुनौती हुन सक्छन्। So that threats must be faced. हामीले त्यस्ता थ्रेट्सहरूबाट के गर्नुपर्छ, सङ्गठनलाई जोगाउन सक्नुपर्छ। यदि ती थ्रेट्सहरूको सामना गरेर त्यो थ्रेट्सहरूबाट हामीले जोगिन सकेनौँ भने त्यसले हामीलाई सखाप बनाउन सक्छ। त्यस कारणले त्यस्ता थ्रेट्सहरू के के हुन् त्यसलाई पनि हामीले पहिचान गर्नुपर्छ। अब हामीले इन्टर्नल स्ट्रेङ्थ इन विकनेस पत्ता लगायौँ, इन्टर्नल इन्भाइरोमेन्टको एनालिसिस गऱ्यौँ, यतापट्टि हामीले एक्सटर्नल इन्भाइरोमेन्टको एनालिसिस गऱ्यौँ, यसमा अपर्च्युनिटिज र थ्रेट्सको पनि हामीले पत्ता लगायौँ। अब हामी के गर्छौँ, we match strength with opportunities. हेर्नुहोस् है, विकनेसलाई मिनिमाइज गर्ने, थ्रेट्सबाट जोगिने। अब दुईटा के रह्यो कि स्ट्रेङ्थ, इन्टरनल इन्भाइरोमेन्टको स्ट्रेङ्थ र एक्सटर्नल इन्भाइरोमेन्टको अपर्च्युनिटीलाई म्याच गर्ने काम हामी गर्छौँ। यो दुईटालाई म्याच गराएर नै हाम्रो के हुन्छ, यो अपर्च्युनिटिजलाई ग्र्याब गर्न हामीसँग यो स्ट्रेङ्थ छ भने त्यो स्ट्रेङ्थ र अपर्च्युनिटिजलाई हामी म्याच गराइदिन्छौँ र त्यो म्याचिङ गराएर नै हामी के गर्छौँ भने एउटा स्ट्रेटेजिक प्लान हामी तयार गर्छौँ। हामीले रणनीतिक योजना हासिल गर्नको लागि, हामीसँग एउटा रणनीतिक उद्देश्य हासिल गर्नको लागि हामीसँग एउटा रणनीतिक योजना दस्तावेज हुनु पर्यो, जसले सिङ्गो सङ्गठनलाई कुन दिशातर्फ अगाडि बढाउने भन्ने बारेमा हामीलाई जानकारी गराउँछ भने हामीले इन्टर्नल इन्भाइरोमेन्टलाई एनालिसिस गरेर स्ट्रेङ्थ र विकनेस पत्ता लगाउँछौँ, एक्सटर्नल इन्भाइरोमेन्टको एनालिसिस गरेर अपर्च्युनिटी र थ्रेट्सलाई हामी पत्ता लगाउँछौँ। अब हामीले के गर्ने भन्दा लिने के हो त, स्ट्रेङ्थ लिने इन्टर्नल इन्भाइरोमेन्टबाट र एक्सटर्नल इन्भाइरोमेन्टबाट अपर्च्युनिटिजलाई लिने, दुईटालाई म्याच गराउने, दुईटालाई म्याच गराएर हामीले एउटा आउटपुट दिन्छौँ। त्यो के हो, एउटा स्ट्रेटेजिक प्लान हो। त्यही नै हो हाम्रो लागि स्ट्रेटेजिक प्लान। र त्यही स्ट्रेटेजिक प्लान लिएर हामी अब अगाडि बढ्छौँ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ सङ्गठनलाई समग्र रूपमा कसरी अगाडि बढाउने, सङ्गठनलाई समग्र रूपमा हामी कसरी अगाडि बढ्ने, सङ्गठनको चाहिँ रणनीतिक उद्देश्य के हो त्यो हासिल गर्नको लागि यही दस्तावेज एउटा लिएर, यही स्ट्रेटेजिक प्लान लिएर हामी के गर्छौँ, अगाडि बढ्ने काम हामी गर्छौँ। त these are the definition that we define the organization's vision, mission, objectives and strategies. I have already said, and we conduct the SWOT analysis, होइन? SWOT analysis कसरी गरिन्छ भनेर यसमा चाहिँ हामीले इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टहरूको बारेमा पनि हामी चर्चा गर्छौँ, त्यसको छलफल गर्छौँ, त्यसलाई हामी आइडेन्टिफाई गर्छौँ। इन्टर्नल इन्भाइरोमेन्टमा भएका चाहिँ स्ट्रेङ्थहरू, विकनेसहरू, हाम्रो रिसोर्सहरूमा हामी चाहिँ एकदमै विज्ञ हुनुपर्छ, हामी थाहा पाउनुपर्छ कि जानकार हुनुपर्छ, हामी चाहिँ साक्षात्कार हुनुपर्छ कि हामीसँग भएका रिसोर्सहरू के के हुन्, human resource, financial, physical, information, हामीसँग भएको टाइम, यी सारा कुराहरू रिसोर्सहरूलाई हामीले ध्यान दिनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुराहरू के हो भन्दाखेरि चाहिँ we always try to make a match between the strength and opportunities भनेको छ। तर हामीले अर्को महत्त्वपूर्ण पाटो के भने विकनेस, हामीले त अर्गनाइजेसनमा भएका विकनेसलाई पनि के गर्नुपर्छ, मिनिमाइज गर्नुपर्छ। विकनेस जुन जुन क्षेत्रमा विकनेस छ त्यो क्षेत्रमा हामी काम गर्नुपर्छ, त्यो क्षेत्रमा काम गरेर हाम्रो विकनेसलाई बिस्तारै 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 घटाउँदै लैजानुपर्छ। र बाह्य वातावरणमा भएका जुन चुनौतीहरू छन् त्यो चुनौतीहरूबाट चाहिँ हामी कसरी जोगिने, एउटा यस्तो चाहिँ सिल्ड तयार गर्नुपर्छ, एउटा छाता जस्तो तयार गर्नुपर्छ जसले चाहिँ हामीलाई बाह्य वातावरणमा आएका चाहिँ जुन थ्रेट्सहरू छ त्यसबाट सङ्गठनलाई त्यो छाताले थपक थपक्क जस्तै पानी पर्दाखेरि छाताले चाहिँ हामीलाई पानीबाट जोगाउँछ, त्यस्तै प्रकारले बाह्य वातावरणमा आएका जुन थ्रेट्सहरू छ त्यो थ्रेट्सहरूबाट जोगिने पनि एउटा म्याकनिजम चाहिँ हामीले के गर्नुपर्छ भने विकास गर्नुपर्छ।